5 नम्बर, 6 नम्बर, 7 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 को आधी भाग बुटोल हुँदै नारायणघाट हुँदै काठमाडौँ आउँछ। हो हो नि। 4 नम्बर कहाँ हुन्छ? मुगली हुँदै काठमाडौँ आउँछ। हो। काठमाडौँबाट हेटौडा जाने बाटो बनाइदिए भए कति पुगिन्छ? 1.5 घन्टामा पुगिन्थ्यो हो। यहाँ 6-7 घन्टा लाग्छ हो। हामी नारायणघाटबाट मुगलिङ बनाउनलाई अरबौँ खर्च गर्छौँ वर्षेनी, होइन? त्यो खर्च यहाँ गरिदियो भए तराईसित सम्बन्ध हुन्थ्यो, एक एक बस्ती बस्थ्यो, हो कि होइन? किन बनाएनौ? डर आएर सिंहदरबारमा जाने रहर गर्ने, सडक बनाउनेहरूले धेरै भाषण गरेको सुहाउँदैन। बनाइदिए भए के हुन्थ्यो? बिपी राजमार्ग बनाऊ कि बनाएनौ? एक वाइ बनाऊ, 2 रो बनाइदिएको भए हुन्थ्यो, एक बनाइदिएका छन्, सबै डर आएर। यस्ता डर सर्नेहरूलाई पनि सधैँको समाधानको निम्ति अब यो टाइपको नेताहरूलाई पनि बिदा गर्नुपर्छ। कङ्ग्रेस कम्युनिस्ट पार्टीहरूले बिदा गर्नुपर्छ। अब हुँदैन। दुनियाँ संसारलाई 40 वर्षको एभरेजको मान्छेले नेतृत्व गरेको छ। अब 7 सालदेखि त्यही अनुहार हेरेको छ, बोली पनि बुझिँदैन, कहाँ के चल्छ देश। अध्ययन पनि छैन, अध्ययन पनि छैन। बिरामी छन्, कति बेला पढ्छन् त? अब मलाई अनर्थ नमान्नुहोस्, यो तरिकाले मुलुक चल्दैन। मुलुक होइन, घर त चल्दैन, मुलुक चल्छ। अब चेन्ज गर, त्यो चेन्ज गर्ने नेतृत्वले मात्रै। हेर्नुहोस्, तपाईँले मायाले भीमरावजी पनि बोल्न नसक्नुहोला, ठाकुर वैद्यले अहिलेसम्म मैले केही पाइदिनँ, म त नेताको बारेमा बोल्न पनि भन्न सक्नुहोला। म बोल्दा बोल्दैको अवस्था मैले पनि राम्रो छु, सबक सिकेको छु, तर म त बोल्न छोड्दिनँ। कुनै हालतमा अमेरिका जस्तो देशमा दुईचोटि भन्दा बन्न पाइँदैन। नेपालमा सधैँ त्यही पुराना हेरेर बस्नुपर्ने, तिनले देशको सुरक्षा गर्न सक्दैनन्। अहिलेको थायी समाधान हरेक पार्टीहरूमा नेतृत्व परिवर्तन पनि हो। यो मेरो कन्क्लुजन हो। मैले गरेको नेसन बिल्डिङमा ग्लोबलाइजेसनको रोल, मैले गरेको पिएचडी नेपालको फर्स्ट डकुमेन्ट हो। यसैबाट नेपालको नेसन बिल्डिङको प्रक्रिया सुरु हुन्छ। चाहे सिमाना हो, चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे संस्कृति होस्, चाहे धर्म होस्, सबै यसैबाट सुरु हुन्छ। यसको हामीले कुनै राजनीतिका त धेरै पार्ट हुन्छन् नि त, राजनीतिका त धेरै अवयव हुन्छन्। हाम्रो देशमा राजनीतिमा कुनै अवयव चलेनन्, केवल सरकार चुनाव गर्ने, सरकार बनाउने र दिमागका अवयवहरूमा कसरी पैसा कमाउने, राष्ट्रको सिमानामा त्यो दिमागको अवयव सुरक्षा गर्नुपर्छ भन्ने गएन। यही हो समस्या। अब यसबाट सुरु गरौँ, यसबाट सोचौँ, देशको नेतृत्व गरौँ, देशलाई बनाऊ, होइन भने अब मुलुक अगाडि बढ्न सक्दैन। गरेको हाउस अफ कमन र हाउस अफ लर्ड के हो? हाउस अफ कमन जनताका कुरा, राष्ट्रका कुरा सदनमा उठ्ने होइन। कहिले राष्ट्रको कुरा सदनमा उठ्यो? कहिले जनताका कुरा उठायो? कहिले उठ्यो? भ्रष्टाचारको कुरा कहिले उठ्यो? आज यही विडम्बना कुरा उठ्यो भने भारत रिसाउँछ र मेरो सरकार बन्दैन। यो पनि ताल हो। अर्को देश रिसाउँछ, यो पनि तरिकाले देशको नेतृत्व गर्न सकिन्छ? गर्न सकिँदैन। यो देशको वास्तविक चित्र हो। त्यसकारण मैले भन्छु कि मेरो अनुभव भन्छ, कुनै पनि व्यक्ति चाहे काङ्ग्रेसका होला, चाहे नेपाल कम्युनिस्ट पार्टीका होला, तर तिमीले सदनमा देशको कुरा बोल्छौ कि बोल्दैनौ, त्यहाँबाट नेपालको राजनीति अब सुरु गर्नुपर्छ। तब पो नेता हुन्छ। पार्टीको भरमा, रसिदको भरमा जस्तालाई पनि बोक्न पर्ने, त्यहाँदेखि वीर गोर्खाली, वीर गोर्खाली हुने नि, ठग गोर्खाली हुने अहिलेको अवस्थामा योभन्दा विडम्बना के हुन्छ? यो देशको वास्तव। यसलाई अब हामी कसरी लैजाने? यो चुनौती हो। यो कुरा शेरबहादुरजीले ग्रहण गर्न पर्दैन, प्रचण्डजीले गर्न पर्दैन, झलनाथजीले गर्न पर्दैन, माधव नेपालजीले गर्न पर्दैन, बाबुरामजीले गर्न पर्दैन। जो श्रीमन्त प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले जवाब दिनु पर्दैन। अरू कुनै देश हुन्थे भने मलाई यस्ता नेताहरूलाई सदस्यता पनि पार्टीहरूले दिने थिएन, त्यो कुरा पनि म स्पष्ट। तर कुनै लुकाएको कुरा होइन, कुनै यस्तो कुरा होइन, यस्तो पनि देश हुन्छ। आज देश प्राथमिकतामा छैन, जनता प्राथमिकता छैन, नेता व्यक्ति गुट, कुनै पनि नेपालको नेता पार्टीको नेता बन्न सकेको छैन। गुट, उपगुट, गिरोह, परिवारको नेता बनिन्छ, त्यसले देश कसरी हाँक्न सक्छ? त्यसैको फाइदा आज विदेशीले हामीलाई आक्रमण गरिरहेको छ। संयोगले नेपाल माताको कृपाले देशको निम्ति अहिले सर्वदलीय सहमति भएको छ। तर त्यो सहमति भएको छ, सबैभन्दा राम्रो काम हो। तर त्यो सहमति भइसकेपछि के के भइरहेछ त, के के कुरा भइसकेको छ त? हामी विभिन्न तरिकाले कुरा गर्न सक्छौँ। हामी धार्मिक तरिकाले धार्मिक गुरुहरूको तर्फबाट पनि कुरा गर्न सक्छौँ, सामाजिक स्थितिको आधारमा पनि कुरा गर्न सक्छौँ। हामी त अलिअलि नेता बोलिदियो भने ताली पिटियो छ, हिँड्यो छ, जिन्दाबाद भनियो छ, लाठी खाएको छ, उनका छोरछोरी विदेश पढ्छन्, गरिबका छोरा लाठी खाएको छ, यिनलाई भोट हालिदियो छ, कहाँबाट मुलुक बन्छ? अझ धेरै कुरा, अझै धेरै लुट्छन्। यो अवस्था हो देशको, यो देशको वास्तविकता हो। यो वास्तविकतालाई अब हामी मनन गरौँ, अब अगाडि बढाउँ, होइन भने कसरी हुन्छ? चाणक्यले भन्छ, चाणक्य सानो थियो, उनको आमाले उनी खेल्न गएको बेलामा एउटा ज्योतिषलाई हेराइछन्, भन ज्योतिष मेरो छोरो के हुन्छ? ज्योतिषले भनेछ, तिम्रो छोरो यो दुनियाँलाई राज्य गर्छ, राज गराउँछ भनेर भनेछ। आइछन् आमा त आत्तिछन्, यो अब राज गरेर भयो, राज्य गर्न थाल्यो भने त मलाई कसले माया गर्छ भनेर आमा आत्तिछन्, म त एक्लै हुने भएँ भनेर आत्तिछन्। छोरालाई आइसकेपछि भनिछन्, त अब ठुलो मान्छे हुने भइस्, म त एक्लै बस्नु पर्ने हो भनेर ज्योतिषले के भनेछ भने, हेर तिम्रो छोराको चाणक्यको दाँतमा शेषनागको चिन्ह छ भनेर भनेछ। भनेपछि आमाले हेर्दा चाहिँ शेषनागको पनि चिन्ह छ, ज्योतिषले भनेको शेषनागको चिन्ह तिम्रो दाँतमा छ भनेर भन्छ। चाणक्यले चट्ट एउटा ढुङ्गो लगाएछ, त्यही दाँत भाँचिन्छ। हाम्रा नेताहरूले त्यो लोभको, सिंहदरबारको लोभको, पैसा कमाउने लोभको, परिवारलाई धनी गराउने लोभको स्वार्थको दाँत भाँच्न सक्नुपर्छ नेपालको सैन्यले। त्योभन्दा विकल्प छैन। गरिबका छोरालाई रसिद कमाएर, ठुला घर बनाएर, ठुला पर्खाल लगाएर बसेर नेसनको सुरक्षा हुन सक्दैन। एकातिर भारत, एकातिर चीन। चीनको डिप्लोमेसी साइलेन्ट डिप्लोमेसी, त्यही न हो, साइलेन्ट डिप्लोमेसी। उसले के गर्दैछ हामीलाई थाहा छैन। भारतको डिप्लोमेसी भुसिया कुकुरको जस्तो, जेमा पनि कराछ कराछ कराछ, आफैले आफ्नो दुश्मन बनाएको। यही न होइन, हामी पनि धेरै बोलेर हुँदैन। हामीले हाम्रा सिमानामा पहिल्यै सबैभन्दा पहिले सुरक्षा पठाउनु पर्यो। अब यी सेना किन, यिनी सशस्त्र किन, यिनी जनपद किन राखेको? ठेक्कापट्टा गर्न, कपडा किन्न, जहाज किन्न र पैसा खान, मिलेर पैसा खान राखेको, आफ्नो घरमा राखेर टुई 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 गरेर जनतालाई देखाउन राखेको, पूर्व पदाधिकारीको नाममा मर्दाखेरि सलाम खान राखेको कि नेपालको सुरक्षा गर्न राखेको? पहिला यसलाई पठाऊ। सबै युवाहरूले यो आवाज बुलन्द गर, हरेक सिमाना, नेपाली सिमानामा नेपालका सेना ससीमा रक्षकहरू पुग्नुपर्छ। यो कुरा गर न पहिल्यै। यहाँ कसको चाकरी गर्नु छ, के हेर्नु छ? बुढो हुन थालियो, हाम्रो कपाल तपाईँ हाम्रो जस्तो भोलि तपाईँको फुल फुल्छ। यही हो अवस्था, यही जाने हो, यही प्रवृत्तिको नेताहरू रहिरह्यो भने त्यो माग गर। नेपालको सिमानामा सुरक्षा निकाय अब पुग्नुपर्छ। दोस्रो, सिमानाका जनताहरू जसले सिमाना घेरेर बसेका छन्, निकाय छैनन्, तिनी जनताहरूलाई मजबुत बनाउन विशेष सुविधाको व्यवस्था गर। जनता आफै ढाल बन्न तयार छ, सीमा रोक्न तयार छन्, तिनको विशेष व्यवस्था गर। देशको गृहमन्त्री छ, देशको आइजी छ, देशको सचिव छ, रक्षा मन्त्रालय छ, उसले सकिँदैन भन्छ। यस्तो लाचारी मैले जीवनमा भोगेको छु। त्यसकारण यो कुरालाई खेल।
तेस्रो, चिन तिम्रो नेतालाई कतिजना कति स्कलरसिपमा बिकेका छन्, पदमा भएका कति पुगेका छन् छोराछोरी पढाउने नाममा, कति बिकेका छन् चुनावमा पैसा लिने नाममा, कति बिकेका छन् उम्मेदवार बन्न पाउने भन्दा अरूलाई भन्ने नाममा कति बिकेका छन्। त्यो कुरा रसिद बिना बुझ तिनी को हुन्, यसको पनि फिल्टर गर। यति मात्र होइन, बनाऊ ग्रान्ड न्यारेटिभ। अब देशको बनाऊ, तिम्रो देश कस्तो बनाउने बनाऊ, अरूको कथामा नाच्ने, अरूको कथामा भर परेपछि यस्तै आउँछन् नि त नक्साहरू। तिम्रो के हो बनाउन, तिमीसित सबै छ। हिजो सुगौली सन्धि गर्दा तिमीसित मेन पावर थिएन होला, अहिले त तिमीसित सबै छ नि। त्यो बनाउन तिम्रो ग्रान्ड न्यारेटिभ बनाऊ, कूटनीतिक वार्ता गर, जाऊ, हरेक स्टेपबाट वार्ता गर, छलफल गर, सबै प्रमाण राखेपछि नदिन मिल्छ। यति गर्दा पनि मानेन भने तपाईँ अन्तर्राष्ट्रिय क्षेत्रमा जानुहोस् न अगाडि, तपाईँसित लट अफ बाटा छन्। त्यसकारण तपाईँ आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्। आज तपाईँले भन्नुहुन्छ यो ग्लोबलाइजेसनले के भएको छ, यो टेक्नोलोजीको विकासले के विकास गरेको छ। ग्लोबलाइजेसनले एक वान भिलेज बनायो विश्वलाई, तर कन्जर्भेटिभ नेसनलिजमले अहिले हामीलाई फरक ल्याएको छ। आफ्नो देश भनेको छ। ट्रम्प पनि राष्ट्र कन्जर्भेटिभ नेसनलिजमको नाममा जितेका हौँ, पुटिनले पनि त्यसैमा शासन गर्दैछन्, मोदी पनि त्यही कन्जर्भेटिभ नेसनलिजमको आधारमा चुनाव जितिरहेछन्, हाम्रो ओलीले पनि त्यही कन्जर्भेटिभ नेसनलिजमको नाममा जितेको होइन। त्यसैको सुरक्षा नगर्ने भने, त्यसैको हितमा नबोल्ने भने, केपी ओलीजी बोल्नुभयो, उहाँ नबोलेर कसले बोल्ने त? दुई तिहाई भएको नेता नबोल्ने, उहाँले त गर्ने हो नि। अब उहाँले देखाउने हो नि, हिजो काङ्ग्रेसले गरेन, हिजो प्रचण्डले गरेन, तिम्रा पाला गर्यो त्यो भनेर सुख पाइन्छ। हिजो जसले गरेन, हिजो जसले घुस खायो, उसले जसले बदमासी गर्यो त्यसलाई जेल हालेन, तब पो राज्य चल्छ। तपाईँलाई कति सजिलो, एउटी रोशनीले भन्दा महरा जेल जान पर्ने, सडकका जनता उठेर यो शारदा यो फटाओ, अर्को गुप्ता फटाओ भन्दा सबै नेताले नमस्ते गर्नुपर्ने, यो के राजनीति हो? किन गएन हिजो? किन गएन सुरक्षा निकाय? किन पठाइएन? त्यसलाई हामी सबैले सूक्ष्म स्टडी गर्नु पर्यो। हिरण्यजी, यो गर्नु पर्यो, यतातिर पनि बोल्नु पर्यो। होइन भने हामी फेरि ल्याउँछौँ, गरिबका छोरा लड्लान् मर्लान् फेरि जान्छ। तपाईँले एउटा थायी संरचना बनाउन पर्यो, थायी तरिकाले। जहिले यसको अस्थायी कुरा गरेको छ, चारजना भर्खरका कलिला केटा राखेको छ, थपडी बजाएको छ, आफू धनी भएको छ, मालिक बनेको छ। मालिक बन्नका निम्ति यो देशमा हामीले नयाँ संविधान बनाएका होइनौँ। हामी सिंहदरबारको अधिकार गाउँमा पठाउन, सिंहदरबारको रिसोर्सेस जनतालाई पुर्याउन, जनतालाई सुविधा दिन र जनताले नेपाल बचाउन सक्छन्, यिनी सम्पन्न बन्नुपर्छ भनेर बनाएको होइन हामीले संविधान। यसैको निम्ति होइन हामी समानुपातिक प्रणाली ल्याएको। अब अहिले त मलाई लाग्छ, मै त पहिला त अहिले म डराउँदै डराउँदै यो देशमा राष्ट्रपतिको चुनाव नभइकन यो देश बन्दैन भनेर मैले धेरै भाषण गरेँ। मलाई त अहिले त यस्तो डर लाग्छ, संसदीय व्यवस्था आउँदा त कसका नेतालाई बोकेका छन्, कसको पानी खाएका छन्, कसको निन भएको छन्, अब राष्ट्रपति मात्रै गरायो भने त यो देश त्यसै जान्छ जस्तो मलाई अहिले फिल भएको छ है। मलाई त्यस्तो फिल भएको छ, भाइ मेरो ओपिनियन हो, मलाई यस्तो किसिमको फिल भएको छ। त्यसकारण हामीले यो कुरालाई सबैले बुझौँ र हामी सबैले यो कुरालाई जान्न पर्यो। होइन भने हामी कन्स्ट्रक्टिभ हौँ, हामी मेरो देशको ग्रान्ड न्यारेटिभ बनाएर कन्स्ट्रक्टिभ बनाउँ। मेरो देश के हो, सिमाना के हो, यसलाई सुरक्षा कसरी गर्नुपर्छ। रियाक्टिभ भएर उसले नेक्सा बनाइदिँदा उफ्रने, भोलि फेरि केपी र मोदी कुरा गरेपछि चुप लाग्ने, त्यो होइन। अब रियाक्सनरी होइन, हामी कन्स्ट्रक्टिभ बन्नपर्छ। अहिलेको चाहिँ नि सबैभन्दा पहिले हाम्रो आवश्यकता यो। अर्को कुरा तपाईँलाई मैले भन्न चाहन्छु, तपाईँले सबै विद्यार्थीहरूले म टिचर जस्तो पनि हुँ भनी सोच्नुपर्छ। भीमराजजी यही हुनुहुन्छ। हेर्नुहोस्, यो नेपाल गरिब हुने देश होइन।
नेपालका केटाकेटी बोरा बोक्न अब अरब जाने देशै होइन। तपाईलाई सगरमाथा तेन्जिङ नर्गेले चढेको होइन। सुनै सुनको किस्तीमा गहना हिरा मोती दिँदा योग मायाले नलिने देश होइन हो नि। असन्तुष्ट भएर लड्न नसकेपछि नदीमा समाधि लिएको होइन 65 जनाले। के तपाईलाई अमेरिका बन्नुभन्दा पहिले पृथ्वीनारायण शाहको नेतृत्वमा देश बनेको होइन? बनेको नि। संसारमा कुनै पनि यस्तो चिज छैन जहाँ नेपालले नेतृत्व नगरेको छ। 101 वर्ष पहिले नेपालको भूबनोट अनुसार हामीले सुरुङ मार्ग सुरु गरेका हौँ। आज हाम्रो कुनै छ? भाषण गरेको छ, यति सडक बनायो भने सब मान्छे मार्ने सडक बनाएका छन्, दिनदिन एक्सिडेन्ट हुन्छन्। नेपालको भूबनोट अनुसार बनाए। तपाईँले सुन्नुहोस्, देशले कहाँबाट घात खाएको छ? 5 number, 6 number, 7 number, 1 number, 2 number, 3 को आधी भाग बुटोल हुँदै नारायणघाट हुँदै काठमाडौँ आउँछ। हो हो नि। 4 नम्बर कहाँ हुन्छ? मुगलिङ हुँदै काठमाडौँ आउँछ। हो। काठमाडौँबाट हेटौडा जाने बाटो बनाइदियो भए कति पुगिन्छ? 1.5 घन्टामा पुगिन्थ्यो हो। यहाँ 6-7 घन्टा लाग्छ हो। हामी नारायणघाटबाट मुगलिङ बनाउनलाई अरबौँ खर्च गर्छौँ वर्षेनी होइन। त्यो खर्च यहाँ गरिदियो भए तराईसित सम्बन्ध हुन्थ्यो, एकीकृत बस्ती बस्थ्यो, हो कि होइन? किन बनाएनौ? डर आएर सिंहदरबारमा जाने रहर गर्ने, सडक बनाउनेहरूले धेरै भाषण गरेको सुन्दैन। बनाइदियो भए के हुन्थ्यो? बिपी राजमार्ग बनाऊ कि बनाएनौ? एक वाइ बनाऊ, 2 रो बनाइदिएको भए हुन्थ्यो, एक बनाइदिएका छन्, सबै डर आएर। यस्ता डर सेर्नेहरूलाई पनि सधैँको समाधानको निम्ति अब यो टाइपको नेताहरूलाई पनि बिदा गर्नुपर्छ। कम्युनिस्ट पार्टीहरूले बिदा गर्नुपर्छ। अब हुँदैन। दुनियाँ संसारलाई 40 वर्षको एभरेजको मान्छेले नेतृत्व गरेको छ। अब 7 सालदेखि त्यही अनुहार हेरेको छ, बोली पनि बुझिँदैन, कहाँ के चल्छ देश। अध्ययन पनि छैन, अध्ययन पनि छैन। बिरामी छन् कति बेला पढ्छन् त? अब यसलाई अनर्थ नमान्नुहोस्। यो तरिकाले मुलुक चल्दैन। मुलुक होइन, घर त चल्दैन, मुलुक चल्छ। अब चेन्ज गर। त्यो चेन्ज गर्ने नेतृत्वले मात्रै। हेर्नुहोस्, तपाईँले मायाले भीमरावजी पनि बोल्न नसक्नुहोला, ठाकुर वैद्यले अहिलेसम्म मैले केही पाइदिनँ, म त नेताको बारेमा बोल्न पनि भन्न सक्नुहोला। म बोल्दा बोल्दैको अवस्था मैले पनि राम्रो छु, सबक सिकेको छु, तर म त बोल्न छोड्दिनँ। कुनै हालतमा अमेरिका जस्तो देशमा दुईचोटि भन्दा बन्न पाइँदैन। नेपालमा सधैँ त्यही पुराना हेरेर बस्नुपर्ने, तिनले देशको सुरक्षा गर्न सक्दैनन्। अहिलेको थायी समाधान हरेक पार्टीहरूमा नेतृत्व परिवर्तन पनि हो। यो मेरो कन्क्लुजन हो। मैले गरेको नेसन बिल्डिङमा ग्लोबलाइजेसनको रोल मैले गरेको पिएचडी नेपालको फर्स्ट डकुमेन्ट हो। यसैबाट नेपालको नेसन बिल्डिङको प्रक्रिया सुरु हुन्छ। चाहे सिमाना होस्, चाहे शिक्षा होस्, चाहे स्वास्थ्य होस्, चाहे संस्कृति होस्, चाहे धर्म होस्, सबै यसैबाट सुरु हुन्छ। यसो हामीले कुनै राजनीतिका त धेरै पार्ट हुन्छन् नि त, राजनीतिका त धेरै अवयव हुन्छन्। हाम्रो देशमा राजनीतिमा कुनै अवयव चलेनन्, केवल सरकार चुनाव गर्ने, सरकार बनाउने र दिमागका अवयवहरूमा कसरी पैसा कमाउने, राष्ट्रको सिमानामा त्यो दिमागको अवयव सुरक्षा गर्नुपर्छ भन्ने गएन। यही हो समस्या। अब यसबाट सुरु गरौँ, यसबाट सोचौँ, देशको नेतृत्व गरौँ, देशलाई बनाऊ। होइन भने अब मुलुक अगाडि बढ्न सक्दैन। एकातिर चिन छ। अहिलेको विश्व भनेको तपाईँले प्रजातन्त्रवादीले प्रजातन्त्रवादीलाई सहयोग गर्छन् भन्ने, अहिलेको विश्व भनेको कमर्सियल वर्ल्ड हो। पर्फेक्ट नाफा कमाउन लाग्ने हो। के चिनले हामीलाई 1 करोड 1 अरब 30 करोडको पपुलेसनको भएको भारतलाई छोडेर भारतले 1 अरब 40 करोड जनसङ्ख्या भएको चिनलाई छोडेर हामीलाई हेर्छन्? होती नभएका, चित्त नभएका यस्ता नेतालाई हेरेर गर्दैनन्। त्यसकारण अब बदलौँ, हाम्रो सोचलाई बदलौँ, हाम्रो मनस्थितिलाई बदलौँ, हाम्रो दिमागलाई बदलौँ, हामीले अहिलेका चुनौतीहरू र आवश्यकताहरूलाई पहिचान गरौँ। यो देशको सुरक्षा गर्न सकिन्छ। हामी जस्तोसुकै लडाइँ लड्न पनि सक्छौँ। हाम्रो रगत, हाम्रो दिन, हाम्रो वास्तविक वीर गोर्खालीहरूको। हामीले सिङ्गापुरमा ट्रम्प र कोरियाको किमको वार्ता गर्दा सिङ्गापुरमा सिङ्गापुरी गोर्खाली सैनिकलाई जिम्मा दिएको होइन, दिएको हो नि। आज तपाईँलाई मोदी आउँदा उसको सेनालाई प्राइड खेलाएको हो कि होइन? अब हामी हिजो मोदी भन्दै थिए, आज भारतको हरेक सीमा सुरक्षाका निम्ति, भारतलाई पराजय हुन नदिनको निम्ति यी गोर्खा वीर गोर्खालीहरू लडेका हुन्। मोदीले अस्ति पनि भाषण गर्दै थिए। अस्ति यिनले अहिले दुईटा राज्यले लिँदा त्यहाँको सिमानामा हरिश्चन्द्रले, त्यहाँको राजाले गोर्खालीलाई नै सिमानामा रहेर राखेका रहेछ। त्यहाँको महिलाको अध्यक्ष, गोर्खाको अध्यक्ष महिलाले बीबीसीमा इन्टरभ्यू दिँदैछ, भारतको सिमाना सुरक्षा गर्न पर्ने गोर्खालीले, विश्वयुद्धमा लड्न पर्ने गोर्खाली, अङ्ग्रेजबाट आउदिन पर्ने गोर्खाली, त्यही गोर्खालीको जमिन मिच्ने हो भने भारतलाई पनि त्यति शान्ति हुन्छ भन्ने कुरा मलाई लाग्यो। म लडिहाल्छु, मसित हतियार छन् भन्ने होइन, शान्ति अवश्य पनि हुँदैन। तपाईँलाई भारतले नाकाबन्दी लगाउँदा सबै ठाउँ नाकाबन्दी लगायो, तर रूपन्देहीमा चुनौर रापा लगाएन। किन भन्नुहुन्छ, त्यहाँ 65,000 गोर्खा छन्। ती गोर्खाको परिवारलाई असन्तुष्टि बनायो भने उहाँ पनि असर गर्छ भन्ने हो नि। यो कुरालाई हामी हरेक क्षेत्रबाट दिन सक्नुपर्छ। जसरी हुन्छ हाम्रो प्राथमिकता देश हो, हाम्रो प्राथमिकता देशको सुरक्षा हो, हाम्रो प्राथमिकता जनता हो, हाम्रो प्राथमिकता देशका जनताको सम्पन्नता हो। सम्पन्नताले मात्रै, शिक्षाले मात्रै देशको सुरक्षा गर्न सक्छ। यो कुरालाई आजको दिनमा हामी मनन गरौँ। मलाई त आरआर क्याम्पसलाई मैले ठाकुरजीलाई भने, पहिला हाम्रो कीर्तिपुरमा सोभी हुन्थ्यो, भिपी कोइरालादेखि मनमोहन अधिकारीहरूदेखि त्यसका भेटान मान्छेहरूलाई लगेर क्राइसिसको बेलामा बोलाउने गरिन्थ्यो। त्यो इतिहासमा अहिले पनि लेखिन्छन् तिन कुरा। यहाँको सोभिउले तपाईँले जुन कार्यक्रम राख्नुभयो राष्ट्रको मेजर इस्युको निम्ति, तपाईँ साँच्चै नेपालीको छोराहरू छोरीहरू, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँले दिएको समयभन्दा मेरो थोरै मिची होला, यसलाई चाहिँ धन्यवाद, क्षमा दिनुहोला। धन्यवाद, जय नेपाल।
धन्यवाद आदरणीय व्यक्तित्व चन्द्र भण्डारीज्यूलाई मुलुकको अवस्थासहित आफ्नो महत्त्वपूर्ण भनाइ राखी।
सुस्तामा एउटा गोपाल गुरुङ बाहेक सबै तराईवासीहरू हुनुहुन्छ। त्यहाँका जनताहरूले सुस्ताको सुरक्षा गरेका छन्। नेपालमा अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न, सुशील कोइराला हुनुहुन्न, अरू सबै पूर्व प्रधानमन्त्री हाम्रा सामुन्ने हुनुहुन्छ। चाहे शेरबहादुरजी होस्, चाहे प्रचण्डजी होस्, चाहे बाबुरामजी होस्, माधवजी होस्, झलनाथजी होस् वा केपी ओलीजी अहिले दोस्रोचोटि हुँदै हुनुहुन्छ। सुस्ताका जनताले के गरेका थिए? त्यहाँका जनता दिन दिन लड्छन्, आफ्नो सुरक्षा गर्न जान्छन्। सधैँ सुस्ताको लडाइँ काठमाडौँको निम्ति राजनीति नारा बन्यो, भोट पाउने मसला बन्यो। कसैले पनि त्यहाँ सुरक्षा दिन सकेन। राजा ज्ञानेन्द्रको बेलामा हेलिकप्टरबाट त्यहाँ सुरक्षा राखियो, जुन यहाँ महत्त्वपूर्ण कुरा छ, राखियो। राखिसकेपछि तिनीहरूले सुरक्षाका निम्ति घर बनाइदिन भने हाम्रो चाहिने न्यायाधीशलाई हामीले प्रधानमन्त्री अध्यक्ष बनायौँ। हामीले मेरो साथी माधव गृहमन्त्री हुनुहुन्थ्यो, हामीसँगै एसएलसी दिएको माधव घिमिरे, हामीले त्यहाँको सशस्त्र प्रहरीलाई हामीले घर बनाइदिउँ भन्दा घुमेर आएपछि सिंहदरबारमा एउटा ठुलो मिटिङ गऱ्यौँ।
हाम्रो चाहिँ मुख्य सचिव हाम्रो पौडेलजी हुनुहुन्थ्यो, पुलिसका दुईटै आइजीहरू, गृह सचिवहरू, सचिवहरू सबैलाई राखेर हामी कुरा गर्दा घर बनाउन सक्दैनौँ भनेर पुलिसको आइजीहरूले भने। किन? मैले प्रश्न गर्दा त्यहाँ नेपालीको जमिनको लालपुर्जा नै छैन। मैले त्यहीबाट फोन गरेँ र गोपाल गुरुङलाई कति नेपालीको हातमा लाल पूर्जा छ भन्दा 48,000 हेक्टर भूमिको नेपालीको लाल पूर्जा छ, हजार वा 48 हेक्टरको लाल पूर्जा छ भन्नु। यसरी गृह सचिवले भन्यो कि यत्रो दुःख पाइरहेका छन्, लखेटिएका छन्, ती जनतालाई सुरक्षा दिनु पर्यो भन्दा गृह सचिवले भन्यो हामीले विशेष सुविधा दिन सकिँदैन। लीलामणिले हुके। एउटा देशमा जनताले सीमाको सुरक्षा गर्छ, सरकारले सुरक्षा दिन सक्दैन भन्छ र सुरक्षा निकायलाई भवन समेत बनाउन दिँदैन। त्यो नेपालको अहिलेको पिक्चर, यो अवस्था। 1.8 किलोमिटर पुल बनाउनु पर्छ सुस्तालाई जोड्नका निम्ति। मलाई हामीले पैसा माग्यौँ, त्यहाँ पुल बनाइदेऊ भन्नु। त्यस बेलाको अध्यक्ष अर्थमन्त्रीले पैसा राख्नलाई डर आउँछ। मलाई मुख्य सचिवले लीलामणिजीले भन्नु, तपाईँ आफै कुरा गर्नुहोस् न गएर भन्दा मैले त्यस बेलाको अध्यक्षलाई कुरा गर्दा अलिकति पैसा त राखिदिनुहोस् भन्दा किन कसरी राख्ने, तपाईँका नेतै त्यस्तै छन्, यही जवाब मलाई उनले दिएका हुन्। यो नेपालको अवस्था हो। तपाईँले अरूलाई मात्र औँला ठडाउने कि तपाईँको थैलीको मुख पनि बन्द गर्ने प्रश्न यो आज सबैले गर्ने। थै ताली पिटेको खै पिटेन नि। पहिला त आफू हुन पर्यो नि। तपाईँ कोराला नाकामा जानुहोस्, अहिले म 2 महिना अगाडि गएको छु, ठुला ठुला भवन बनेका छन्, चाइनाले बनाइदिएको छ, थाहा छ? काली गण्डकी कोरिडोर नाम आउँछ चुनावका बेलामा भोट माग्नका निम्ति। माटो जतासुकै सोरेको छ, ढुङ्गा एक ठाउँमा पनि सोरेको छैन। चाइनाले त्यो खाली भूमिमा एक एक सेकेन्डमा गाडी डुलाउँछ। हाम्रो एउटा पनि सुरक्षा निकाय छैन। यो नेपालको वास्तविकता। हामीसित सेना छ, हामीसित सशस्त्र प्रहरी छ, हामीसित जनपद प्रहरी छ। यिनी प्रधानमन्त्री भएका, यिनी ठुला पदमा भएका, यिनका अगाडि र पछाडि टुवा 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 गाडी हिँड्छन्, सिमानामा छैन। यही नेपालको अहिलेको यो अवस्थाबाट हामीले के पहल गर्ने? विदेशीसित लडौँला हामी, लड्न नसक्ने नेपाली त होइनन् नि। 245 वर्ष अगाडि अमेरिकाको चिन्ह थिएन राष्ट्रको, संसारका राष्ट्रहरू थिएनन्, नेपाल बनाएका हुन् नि। सेकेन्ड वर्ल्ड वारमा तपाईँलाई वीर गोर्खाली पदवी पाएका हुन् नि। त्यति बेला नेता पनि इमान्दार थिए। अहिले नेताहरू सिंहदरबारको कुर्ची चढका लागि एमएसटीको खरदारसित चाकरी गर्छन्। यसको बारेमा छलफल गर्ने कि नगर्ने? कसका निम्ति लड्ने? देशका निम्ति लडौँला। आज देशका सिमानामा सुरक्षा छैन, यिनका घर वरिपरि ठुला पर्खाल लगाएर सुरक्षाका निम्ति गार्ड राखेका छन्। योभन्दा लाज लाग्दो कुरा संसारको इतिहासमा कहाँ हुन्छ? संसारका राष्ट्रमा कहाँ हुन्छ? यो बारेमा बोल्ने कि नबोल्ने? रसिद काटिदियो छ, कोही काङ्ग्रेसको, कोही कम्युनिस्ट पार्टीको, कोही अर्काको रसिद काटिदियो छ। आफ्नो नेता नेता हो, आफ्नो नेताले कसको दलाली गर्छ थाहै छैन। यसबाट हामी मुक्ति हुने कि नहुने? अहिलेको जेनेरेसनले गर्ने के हो? अहिलेका युवा पुस्ताले गर्ने के हो? अब पहिला हामी हुन पर्यो, पहिला मेरो देश हो। कुनै पनि युवाले पहिला मेरो देश हो, दोस्रो विचार हो, ती दुईटा कुरालाई बोक्ने पार्टी हो, त्यसलाई लिड गर्ने बल्ल नेता हो। नबन्धन जनी यस्तै नाकाहरूले फटाहरूले ठगले लुटेर खान्छन्, तपाईँ हामी मरिराख्ने हो। यही हो। मैले मेरो जीवनमा, म नेपालको राजनीतिमा, विद्यार्थी राजनीतिमा सबैभन्दा बढी राजनीति लामो समय गरेको। घनश्याम भूषालजी र म पाल्पामा 4-4 घन्टा हामी भाषण गर्थ्यौँ। ठाकुरजी आउनुहुन्छ, स्कुलमा पढ्नुहुन्थ्यो उहाँ गरेका, तर त्यसको हात लाभ के हो? अस्ति सुभाष नेवाङजीले पेपरमा भन्दै हुनुहुन्थ्यो, एउटा मिडियामा भन्दै हुनुहुन्थ्यो, मेरो राजनीति नै सीमा मिचिएको विरोधबाट सुरु भएको भन्नुहुन्थ्यो। तर उहाँ सभामुख हुनुभयो। नेपालमा नाकाबन्दी हुँदा भारतको सदनमा छलफल हुन्छ, नेपालको नाकाबन्दी हुँदा नेपालको सदनमा छलफल भएन र सुभाष नेमाङजीले छलफल पनि गराउनु भएन। नेपालले विषादी औषधि खानुपर्दा सम्बन्ध बनाउनका निम्ति नेपालले विषादी औषधि खानुपर्ने